दिदी रक्सी के चिसो? ए एउटा समाएर खाऊ न एउटा।
भएछ साह्रै अगाएको छ। एउटा चिसो देखा
लागेको छ अनि।
जाँदै छैन।
कम्ती भाइरल हुँदैन।
ए अँ है, अचार आयो है हाम्रो डिमान्ड गरेर।
मासुको त अचार होइन होला नि। उयो
यही भयो नि सेवारो।
पुग्दैन होला सबैले त नानी। होइन यिनीहरू साथी हो र क्या त्यतिकै दिएको।
ल भाग्यमानीहरू।
कस्तो अनि म त हिजो घर गएको जस्तो लागेर लगाइराख्नु भएको थियो र ला यहाँ भेट्न भइ जानुभएछ भन्दै थिएँ नि उहाँले।
ए टोमीको छोरीको खोक्पा। ल ल ल गरिदिएको। यता हाम्रो भाउजूले त साह्रो छिटो छिटो भात खानुहुँदो रहेछ नि।
चेपको अचार खाम है, चेपको अचार। हजुर यो माइली म साइली। मलाई रक्सी चाहिँ साह्रै धेर भयो, आधी खनाइदिनु। ए यस्तै ओह्रालो जाँदा अब घर फर्किँदाको औषधि ब्याट्री।
सेवारो नमस्ते, मैसुरी सेवारो। अनि म चाहिँ माइत गाउँमा आएको निकै दिन भइसक्यो है। अनि आएर यहाँ चाहिँ मेरो साथी एक साइनोले काकी, एक साइनोले बोजू, एक साइनोले साथी अनि उसको छोरीको खोक्पा चार कलम भएको कारणले गर्दा ठिक्क यहाँ बिहे खाने मौका जुर्यो। अनि यो चाहिँ हाम्रो घरभन्दा निकै माथि है। हामीलाई त 2 घन्टै लाग्छ हिँड्नु, पहिले त 15 मिनटको बाटो हो हिँड्नु सक्दाखेरिको त।
बाइट अरे।
दिदी रक्सी के चिसो?
मन चिसो चाहिँ खानु पर्यो।
ए एउटा समाएर खाऊ न एउटा।
भएछ साह्रै अगाएको छ। एउटा चिसो चाहिँ खानु।
लागेको छ अनि।
त्यो चिसो खै मान्छे
कहाँ बस्नु मन परेको
जाँदै छैन। हो मेन्टा होइन, म चिसो चाहिँ एउटा खानु पर्यो। अर्जुन अरे बिहे त यता पो रहेछ। बहुत भतेर चाहिँ यता रहेछ बिहा गर्दै त यता। ए भतेर बाजे
यहाँ ठाउँ छैन, यता बस्छौँ है।
बाजे सेवालो दाजु भात खानु सुरु।
कान्छीमा बुढाबुढी।
पाहुनाहरू भर्खर आउँदै रहेछ नानी। यसरी ए सोल्टिनीहरू, सोल्टिनीहरू त हाम्रै गाउँको हुनुहुँदो रहेछ नि, पाहुना सोल्टिनीहरू। हजुर बोल्छ, अघि बोलेर बसेको। अँ पाहुनाहरू यता चाहिँ असली पाहुनाहरू हुनुहुन्छ जस्तो छ। बच्चै छ, भर्खर बैसाउँदैछ। त्यही त नि, के गर्नु र अन्त भाउजू, हामी भर्खर सानै छौँ, बैसाउँदैछ होइन। ठुली भाउजू सानी भाउजू हामी पाहुना। खै बस्नु न अनि सबैजना बस, अनि बसेपछि पाउँछ त।
तोङबा नै आएको छैन बहिनी। अनि परिस्थिति गरौँ न नि कस्तो हुँदो रहेछ।
अँ रहेछ, दिनुपर्छ भनेर होइन।
यो बन्दुक चाहिँ बिहेमा जोडी अनि मर्दाखेरि सिङ्गल पड्काउने संस्कार छ है हाम्रो कल्चरमा।
तोङबा खान सुरु गरियो है पाहुना आएर।
कति साह्रो रात दुखेको हौ मासु खान।
भैँसीको मासुले त हैरान पार्छ।
साडीले त यो ठुलो देखाउनु परेन मलाई भन्दैछु ल। साडीहरूले
सँगै पढेको साथीको छोरीको बिहा भयो है भनेर म कुरा गर्दैछु है उहाँसँग।
अब म त बुढी भएँ नि हौ।
कोसँग भिडियो कलमा बोल्दैछ कि? भिडियो कलमा बोलेको कि फोटो खिचेको? कलमै बोलेको।
कस्तो अनि म त हिजो घर गएको जस्तो लागेर लगाइराख्नु भएको थियो र ला भेट्न भइ जानुभएछ भन्दै थिएँ नि उहाँले फेरि।
बेहुलीको आमै सँगै पढेको साथीको छोरीको बिहा।
म अहिले आउँछु ल।
ओके। अतोङबा दिएर अचार दिँदैनन् नानीहरूले, अनि माग्नु पर्यो नि अब।
अचार चाहिँ के ल्याउँदो रहेछ हेरौँ है।
फर्केर गए त उनीहरू त बार्नु लाज भएर साथी लिएर आए।
बार्ने लासी नै
पर्सु दाजुको छोरी होइन?
होइन नि, सीता दिदीको छोरी, यो टिका काकाको छोरी।
होइन? ए ए ए अँ अलिक ठुली छ साथी।
पल्लो अगाडि पल्लो। अँ
फेरि गयो अचार देलान् जस्तो छैन। यति बेला त कम त लाज हुँदैन।
साथी बाँड्नेमा पनि दुईजना।
अचार आयो है हाम्रो डिमान्ड गरेर।
अचार होइन होला नि, उयो खान्ती अचार थिएन।
ए ल thank you नानीहरू। हुन्छ हुन्छ, यही भयो नि सेवाहरू।
पुग्दैन होला सबैलाई त नानी।
होइन, यिनीहरू साथी हो र क्या, त्यतिकै दिएको।
ए ए
यिन साथी भएर पाएको रे तिमीले।
तोङबा त मिठै, तर ए के भन्छ कम्ती भाइरल हुँदैन।
ए अँ है।
दुईजनाले खाऊ। यो रोसिका र कविता पनि खाऊ। हामी नै खाउँ त्यसो भए, अब कसले खान्छ भरे गएर।
अझै आउँदै नआएको हौ।
यो चाहिँ सेवा याङ भनेको पैसा राख्दै ज्वाइँ चिनाउने संस्कार है हाम्रो।
म त बोजू लु भाग्यमानी हुनु, जय जय हुनु।
ए ल आमै ल भाग्यमानीहरू। Thank you. ढोकभेट कार्यक्रम।
होइन चिनी चिनी बसी बसी चाहिँ कसरी होइन, म आमा सक्छौँ हामी।
बिर्सेछ भाउजू, अब अर्कोचोटि भन्नु मिल्दैन। र सेवायाङ पाएर सबैजना कति खुसी, सेवायाङ पाएर कति खुसी सबैजना।
यहाँ लिम्बू ज्वाइँहरूले त बुझिहाल्नुहुन्छ हाम्रो संस्कार यस्तै छ भनेर। अरू ओदर कास्टहरू पर्नुभयो भने त ढोग्दा ढोग्दा डढेले दुखिसक्यो, कति साह्रो ढोग्नुपर्ने भनेर कम्प्लेन पनि आउने गर्छ है। यति साह्रो ढोग्नुपर्छ क्या हाम्रो सबै आफूभन्दा रेस्पेक्टेड पर्सनहरू सबैलाई। लिम्बुनी पाउन गाह्रो छ है, गाह्रो छ।
सबै आउँदैछन् तोङ्बा खाएर रातो रातो आउँदैछ। फोटोग्राफी गर्दै हुनुहुन्छ है सोल्टीजी होला। साँझ पर्न लाग्यो, अब त हामी खानपान गर्छौँ, तोङ्बा सुङ्बा खाएर बसेको, अनि घर जान्छौँ।
साँच्ची भनेको सहर बजारको 10-12 थोक खानेकुरा भन्दा मलाई यो गाउँघरको एक थोक कति चिज लाग्छ क्या।
लो है टोमीको छोरीको खोप्पा पल्लै छ सामान अरे। ल ल ल, होइन यहाँ गर्दै भनेर गरिदिएको। यता हाम्रो भाउजूले त साह्रो छिटो छिटो भात खानुहुँदो रहेछ नि अनि। ल
धन्यवाद दाजु।
डबल होइन।
बाजेले हेर्नुभयो र मलाई हाँसु त्यो बतेर। बुढी बुढी यत्रो हुने गरी खाएको नि, खोइ एउटीले त खाइनछ त अनि। कस्तो चरा जस्तो खानु नि छ। म त मेरो हेर चिल्लो चिल्लो न चिल्लो मैले खाएको।
आफ्नो भाग त चिल्लो खानु।
पानी त उता छ सुपरमा।
किन तिमीहरू भात नखाएको?
Big bite, big bite, big bite, big bite. हेर्नु न लजाएर अनुहार छोप्ने।
म सबैभन्दा धेरै भात खाने।
अँ ल मेरो त हेर्नु न थालै चिल्लो न चिल्लो छ सबै खाएर। अब सेवा आमै यत्रो भइसक्यो।
कहिले आउनुभएको? कहिले आउनुभएको?
अस्ति 25 गते नै आएको, कति क्युट भएको। जन्मिँदै साह्रै राम्री हौ यो त।
हो
जन्मिँदा नि तुम्मा यो जति राम्री नानी देखेकै छुइनँ मैले अहिलेसम्म।
हो।
साह्रै अनुहार परेको क्या। खै युवराज बुहारी? ए उता देखेको पो थिइनँ। हेलो हेलो भदाई राजा, खै खै हेलो हेलो
फुपूलाई स्याहारो गर्नु, स्याहारो।
सेवारू खै त नि।
खै हात फोरै फोर्छ।
यता पनि कस्तो साह्रो छ भाइ।
मेरो फुपीलाई न मजा।
500 कोइन पनि छैन के।
पछि जाने है घर फर्किने बेला भयो।
म पनि छोरीमान्छेलाई कहाँ जान्थेँ त।
डोल नाच्नु पनि ब्रेक भइरहेको रहेछ। दाजु कहाँ हुनुहुन्थ्यो?
बुढालाई पठाउने विदेश जाऊ, कोरिया जाऊ होइन, हजुर त हङकङ जाऊ, कहाँ जाऊ भन्थ्यो।
बिहे चाहिँ सानो सानो एजमै गर्नुपर्ने रहेछ है, ठिक्क 18, 20, 22 को एजमा। त्यही भएर यस्तो क्युट क्युट देखिने रहेछ बेहुला पनि, बेहुली पनि कति क्युट हो के। मेरो पनि यही एजमा बिहे भएको होला। के गर्नु, एउटा फोटो एउटा भिडियो केही छैन, सबै डिलिट भएर त्यति बेला।
त्यो समस्या त हो र लीला सिस welcome.
पर गेटभित्र
लीला सिसले भेट्ने भयो हेर न, अझै थियो रहेछ के बक्सा।
अघिदेखि भइरहेछ नि।
त्यो मसँग कस्तो होला अब।
तिमी पनि हेर न,
सपिङ जाने भयो है।
भएको छैन।
यिनीहरू दुईजना तिमी यस्तो किन छ नि मिनालाई, तर मिनाले यिनीहरू नि नकिन।
चाहिँ अनि पाहुना निम्तो हुने जतिलाई चाहिँ भित्रे सुङ, बिदाईको बेला भित्रे सुङ खुवाउने, खुवाएर पठाउने चलन छ। अनि भित्रे सुङ खाएर हामी ओह्रालोतिर लाग्दैछौँ। चेपको अचार खाम है, चेपको अचार। हजुर यो माइली म साइली। मैले रक्सी चाहिँ साह्रै धेर भयो, आधी खनाइदिनु। मटरको रहेछ भाउजू। धन्यवाद। यस्तो है ओह्रालो जाँदा अब घर फर्किँदाको औषधि ब्याट्री।
साँच्चै नि हामीले सुनिगयौँ।
हजुर हो त्यसरी घुम अलिअलि अनि राम्रो आउँछ। फाइनल्ली 50 चोटि बिदा मागेपछि चाहिँ हामी हिँड्दैछौँ अब घर। बिहाबाट बिदाबारी भएर अब झन्डै लडेको रक्सी खाँदा खाँदा बुढी ठुलो भएर नि भाउजू बेघर पनि छोडियो। सोल्टिनीहरू नलडी आउनु है, मेरो सोल्टिनीहरू हुनुहुन्छ।